हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई यहाँ हाम्रो अथवा हामी बसेको एपार्टमेन्टको ब्याकयार्डमा चाहिँ हामीले चाहिँ अलिकति डल्ले खोर्सानी रोपेका थियौँ। त्यो डल्ले खोर्सानी चाहिँ अहिले चाहिँ अब चिसो पनि लागिसक्यो, टिप्ने बेला भएको छ। र आज हामी तपाईहरुलाई त्यो डल्ले खोर्सानी अथवा अकबरे खोर्सानी टिपेको भिडियो देखाउनेछौँ, हेर्दै गर्नुहोला। र मेरो ब्याकयार्डमा अथवा हाम्रो ब्याकयार्डमा के के छ, कस्तो छ अवस्था, म त्यो पनि तपाईहरुलाई देखाउनेछु, हेर्दै गर्नुहोस् है त। ल अहिले चाहिँ म तपाईहरुलाई यहाँ डल्ले खोर्सानी देखाउँदैछु। डल्ले खोर्सानी चाहिँ अब एकदमै हामीले चाहिँ हाइब्रिड होइन, यो चाहिँ एकदमै नेचुरल वेमा यसलाई हुर्कन दिएको छौँ। हामीले यो कुनै पनि 3D 4D यस्तो कटिङहरू हामीले गरेका छैनौँ। जे जस्तो छ एकदमै त्यसको प्राकृतिक वेमै, प्राकृतिक तरिकाले यसलाई चाहिँ बढ्न दिएको छौँ। त्यही भएर तपाईहरुले यो अकबरे खोर्सानीको बोटहरू पनि तपाईहरुले लामो लामो, भन्नुको मतलब अग्लो अग्लो देख्न सक्नुहुनेछ होइन। त्यही भएर यसमा फलेको अब फल त त्यति लाग्दैन, तर जति लाग्छ एकदमै स्वादिष्ट हुन्छ। एकदमै डल्ले खोर्सानीको तिखर र निखर स्वाद आउँछ होइन। अब यो हाइब्रिड गरेको अथवा यो त्यसलाई चुडाएर मुन्टो भाँचेर त्यसरी फलाएको र त्यसबाट उपलब्ध भएको फल चाहिँ मलाई चाहिँ अब तपाईहरुलाई के लाग्छ मलाई म भन्न सक्दिनँ, तर मलाई चाहिँ मेरो लागि चाहिँ त्यति स्वादिष्ट भयो जस्तो मलाई लागेन। तर यसरी फलाएको अकबरे होस् या डल्ले खोर्सानी चाहिँ एकदमै मिठो हुने गर्दछ है त साथी हो। यहाँ यसरी डल्ले खोर्सानीहरू छ, तपाईहरुले देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ तपाईहरुलाई ठुलो यो झ्याल देख्न सक्नुहुन्छ। यो लरालुरीको, यो चाहिँ इस्कुसको हो। अब यो ब्याकयार्डमा चाहिँ इस्कुस त्यति फलेन, I don't know. अब यहाँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो ठुल्ठुलो रुखहरू देख्न सक्नुहुन्छ तपाईहरुले। यो रुखको सेपले गर्दा पनि हुनसक्छ, त्यति फलेको छैन, त्यही एक दुई दाना जस्तो फलेको होला। म तपाईहरुलाई यहाँ देखाउने कोसिस गर्छु मैले देखेँ जति चाहिँ। पर तपाईँले देख्नुभयो भने त्यहाँनिर एउटा म तपाईँलाई देखाउँदैछु। यहाँनिर रहेछ एउटा दाना यहाँनिर झुन्डिरहेको छ होइन। त्योभन्दा अलिक सानो दाना यो ठाउँमा झुन्डिएको छ है, दुईवटा भयो योसँग। देख्नु छ अर्को लगभग तिनवटा चाहिँ मैले देखेँ होइन। अब हेरौँ के कस्तो हुन्छ है त। त्यसै गरी घरबेटी आमा यहाँ तयार हुनु भएको छ टिप्नलाई। अब यहाँ टिप्छिन्, म तपाईँलाई देखाउँदैछु है त।
के छ यो सालको चाहिँ फाइनली यो खोर्सानीहरू यति यति फलिया छन्, ठिकै छ।
कस्तो फलेछ के छ
फर्सीहरू त अलिअलि फल्यो, किरा लागेर हो, नत्र भने धेरै फल्या हो। अर्को साल मेबी वेदर राम्रो भयो भने अलिक धेरै फल्ला कि भन्ने मेरो सोचाइ छ।
म तपाईँलाई यहाँ देखाउँछु। यहाँनिर थाई चिल्लीहरू पनि हल्का भएको छ, पर बारेमा चाहिँ राम्रो फलेको थियो, अस्ति पनि टिपेर ल्याइयो। र अरू कुराहरू यस्तै छ साथी हो। यहाँनिर अब यो चिसो लागेपछि सबै के के हुन्छ हुँदैन भन्ने कुरा यो हो। यहाँ तपाईँहरूले यहाँ सबभन्दा यहाँ बोजोको बिटा देख्न सक्नुहुन्छ, बोजो र औषधि भन्छ नि। यो चाहिँ नेपालदेखि पठाइदिनु भएको तपाईँको के भन्छ निम्बुको अथवा सेती जम्बेर, काली जम्बेर अथवा निम्बुको चाहिँ बिरुवा हो है त। यस्तो त भएको छ। यहाँ चाहिँ अब अघि सबभन्दा पहिला चाहिँ मुन्टा टिप्नु भयो। अब यो यसको चिसो लाग्यो, अब यसको फल पनि त्यति छैन, तिन चारवटा मात्रै लागेको छ, त्यही भएर यसको मुन्टा टिप्दै हुनुहुन्छ उहाँले चाहिँ। चिचिला त लागिरहेको थियो नि भन्दै हुनुहुन्छ, तर चिचिला लगाएर के गर्नु, अब सबै बोट बिरुवा नै।
यो चुलाले पठाएको पनि अहिले चाहिँ फुल फल्दैछ।
अनि यहाँ तपाईँहरूले सयपत्री फुल पनि देख्न सक्नुहुन्छ, भाले भयो। यसपालि हामीलाई तिहारमा पनि काम काटेन, ढिलो भयो कि के भयो।
तिहार अगाडि भयो, तिहार पनि अगाडि भयो, वेदर मिलेन, एकदम पनि खानुहुन्छ। यो तुलाले पठाएको यो
एक छाक मुन्टा भइहाल्यो। उहाँ चाहिँ लोथर्के साग गुनासो गर्दै हुनुहुन्छ। अब चाहिँ टिप्ने भए
बिचरालाई बच्चा जन्माउनु गाह्रो भएछ हेर्नु त।
एउटा,
आइया काँडाले गर्छ।
दुईटा,
यो पनि पो यत्रो निक्लिसकेको रहेछ। ए मेरो कान झनै छेडो यसले।
तिनवटा, तिनवटा भयो अहिलेसम्म। अर्को चाहिँ कहाँ छ फेरि, कहाँ छ?
त्यसो अलि चारवटा
जम्मा जम्मै चारवटा। यसपछि चारवटा मात्रै फलेको अवस्था है साथी हो।
घरमा त अडिँदै अडिँदैन, के भएको
त्यो सेपले गर्दा होला।
अब के गर्नु, मायाले संसार मान्दैन।
सिस्नु छ, यो सिस्नु चाहिँ ज्यात्रो हुँदो रहेछ, न चिसो न तातो, एभ्री टाइम एनी टाइम यस्तै जीवितै रहन्छ, सुकेर गएर फुकेर आउँछ। यहाँनिर चिम्पिङको देख्न सक्नुहुन्छ।
जाकेर आउँछ भन्नु नि, के भन्नुभएको, फुकेर आउँछ। What you mean?
यो सेपले फक्रेको छैन नि यो।
सेतो सेतो छ नि त यो।
मैले तपाईँहरूलाई सयपत्री फुलको कुरा गरेको थिएँ होइन, म तपाईँहरूलाई यहाँ देखाउँछु होइन के कस्तो अवस्था छ। सयपत्री फुल चाहिँ एक हप्ता जस्तो ढिलो पनि रोप्यो र चाड अथवा तिहार छिटो पनि भयो यसपालि, त्यही भएर यो ठाउँमा सयपत्री चाहिँ भर्खर यस्तो हुँदैछ। अब लगभग चिसो लाग्यो, अब यस्तै होला। पहिले चाहिँ तपाईँहरूले यो ठाउँमा एकदमै लटरम्म भएर एकदमै फुलेको देख्न सक्नुहुन्थ्यो है त, यसपालि भएन। यहाँ चाहिँ आलु पनि रोप्नु भएको थियो, उहाँले आलु खन्दै हुनुहुन्छ। हेरौँ के छ आलुको अवस्था, कोटाउँदै हुनुहुन्छ उहाँले।
तर यो आलु पकाउने एउटा उयो ल्याउनु पऱ्यो नि, के भएर किरा लाग्यो।
ए आलु चाहिँ यति भएछ, एक छाक, एक झ्याङको चाहिँ एक छाक आलु यति। यहाँ झ्यालझुल सोर्दाखेरि मायाले चाहिँ झन्डै हात पिल्साको अवस्था छाला।
पिल्सा गएन बाहिर छाला त पक्यो,
अनि त्यो झ्यालझुल काटौँ न अनि कहाँ त्यो काट्दा।
अप्ठ्यारो भयो, उता उयो गरेर काटिदिएको
उहाँले चाहिँ अब यो झ्यालझुल लरालुरीलाई सफा गर्दै हुनुहुन्छ है त। अब चाहिँ यहाँ डल्ले खोर्सानी टिप्ने सुरसार।
यहाँ चिसोले फत्तै खायो भने त न आफूलाई हुने न अरूलाई हुने, गाह्रो छ हौ मलाई गाह्रो छ। यही भिडियो को कोले हेर्दै हुनुहुन्छ यहीँ वरिपरि जो कोही हुनुहुन्छ भने खुर्सानी चाहियो, बोट चाहियो भन्दै हुनुहुन्थ्यो। अब लाने बेला भयो, लगे हुन्छ। अब अलिक टाइम पर्खिनु भयो भने चाहिँ सबै कुहिन्छ है। कालो शीत कहिले पर्छ थाहै हुन्न।
यहाँ उहाँले भन्दै हुनुहुन्छ यो खोर्सानीको बोट, यो डल्ले खोर्सानीको बोट चाहिँ कोही कोही साथीभाइहरूले चाहिँ पछि तपाईँहरू खोर्सानीको झ्याङ अथवा यो बोट राख्नु भएन भने हामी लान्छौँ भन्दै हुनुहुन्थ्यो अरे। यदि उहाँ तपाईँहरू पर्नुभयो भने अब चाहिँ हामीले डल्ले खोर्सानी चाहिँ हामीले टिप्दैछौँ चिसोको कारणले गर्दाखेरि, र तपाईँहरूलाई घरमा लगेर राखेर अर्को सालको लागि बचाउनको लागि भए चाहिँ तपाईँहरू आएर यहाँदेखि यो बोटलाई खोर्सानीको डल्ले खोर्सानीको झ्याङ बोटहरूलाई लान सक्नुहुन्छ।
गमला चाहिँ होइन फेरि बोट मात्रै।
गमला चाहिँ होइन अरे, फेरि बोट मात्रै,
मलाई अर्को साल चाहियो।
गमला चाहिँ अर्को साल चाहिन्छ अरे। अब तपाईँहरूले व्यवस्था गर्नुपर्ने हुन्छ।
यो रुख परमेश्वर यसपालि ढलिदिए।
खोर्सानी चाहिँ यस्तो भएको छ यहाँ, यति छ है। बारी पनि टिपेको छ अलिकति, त्यो चाहिँ भिडियो बनाएर हाल्नु पाएको छैन, अब बिस्तारै हाल्ने हो। तर अब यो भिडियो चाहिँ पहिले आउँछ आज यसपालि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ छ क्या एउटा ठुलो रुख, त्यहाँ दुईवटा थियो, पोलोको चाहिँ ढल्यो लास्ट टाइम हिउँ पर्दाखेरि अनि पानी परेको थियो, त्यो भाँचेर ढल्यो। यो चाहिँ अब छ, उहाँले यो पनि ढल्दियोस् भन्दैछ, तर यसले असर गर्छ नि हौ। अनि पुगिएछ त कुनातिर।
पुग्नु परिगयो नि, कोही कोही बेला माया छैन। म मेहनत गर्ने मान्छेलाई मलाई त लोभ लाग्छ क्यारे।
ठुलो भाँचे हो।
एभ्री इयर साथीभाइहरूले पठाउँछन्, खान्छन्, पठाउनु नपरे हुन्थ्यो, यतै फले हुन्थ्यो भन्ने जस्तो लाग्छ आफूलाई। दिन केही सकिन्न, के गर्नु, जिन्दगी यस्तै छ।
उहाँ चाहिँ यो बोटको टिप्दै हुनुहुन्छ है।
आफूभन्दा ठुलो भएछ खोर्सानी चाहिँ। अनि उहिलेको बुढोहरूले भनेको त पुग्न लाग्यो त नि, खोर्सानीको झ्याङमा पनि भरेक लाउनु पर्छ अबको पीडितहरूले भन्थे। नसर्केले जुठो लाएर छ यो।
ल उहाँले चाहिँ डल्ले खोर्सानी टिपिसक्नु आँट्नुभयो साथी हो। ल यहाँ चाहिँ अघि त्यो बोटकोमा टिपेको भोरीहरू चाहिँ यहाँ यति भइसकेको छ। यहाँ एउटा ठुलो लाप्टे सिमी पनि छ, अरू चाहिँ भएन। त्यति बिँ पनि छ। अब त्यहाँ रलपल टिप्दै हुनुहुन्छ है साथी हो। कति हुन्छ म तपाईँहरूलाई भेला बनाएर देखाउने छु है त। ल यहाँ चाहिँ हाम्रो माइलोले, हाम्रो माइलो होइन, मेरो माइलोले यहाँ देखाउँदै हुनुहुन्छ कति भयो है त।
ल यो चाहिँ अन्तिमको भिडियो बारीको यसपालदेखि, यसपालको चाहिँ अब अर्को साल के हुन्छ थाहा छैन, यो सालको यति हो। डन। यो चाहिँ घरको
ल यहाँ चाहिँ अहिले चाहिँ यति यहाँ ब्याकयार्डमा चाहिँ यति भयो, दुई लगभग 1 केजी त छ होइन।
होला सायद।
एउटा टिफिन बक्स र एउटा यो बलमा चाहिँ यति छ। यो डल्ले खोर्सानी थाहै। अनि यहाँ एउटा ठुलो यो पनि देख्दै हुनुहुन्छ, यो सिमी पनि।
आलु पनि 1 किलो छ।
अनि यस्तो भयो पछाडिको चाहिँ यो चाहिँ इस्कुसको मुन्टा। अनि आलु पनि लगभग लगभग 1 किलोमा अलिकति बेसी छ होला। यस्तो भयो साथी हो है त। यो चाहिँ घरको मात्रै है साथी हो, यो चाहिँ घरको मात्रै डल्ले खोर्सानी
अनि म अर्को मिक्स गर्छु ल।
बारीबाट ल्याएको।
अब सबै मिक्स गर्छु नि।
ल यहाँ हेर्नुहोस्, खोर्सानी चाहिँ 2 किलो सबै मिक्स हुँदा चाहिँ
2 किलो भयो होला। अर्को साल पनि बारीमा रोप्नु पऱ्यो, बारीमा रोप्दा अलिक पोसायो।
जोख्न लागेको साथी हो कति के छ। यहाँ यही रहेछ तपाईँको 384 ग्राम त होइन। यसलाई म टियर गर्दैछु। ल जिरोमा अब हाल्छु हामी खोर्सानी कति रहेछ हेरौँ। चाहिँ
170 ग्राम भन्नु खोजेको त्यही त हो त।
1 किलो 770 ग्राम रहेछ है। लगभग लगभग 230 ग्रामले 2 किलो पुगेन,
ए माइला बुवाहरूलाई पनि दियो नि त, 2 किलो त पुगेको हुन्छ।
पुग्यो पुग्यो। लु यहाँ चाहिँ निस्केछ साथी हो इस्कुसको तरुल। अघि हिजो बारीमा हामीले जरा पहिलाएर खनिएन, अब खोइ थियो थिएन विडन्डो बारीमा, अब थियो भने नि कुहिएर जाने भयो। यहाँ घरमा रोपेको चाहिँ जरा पहिला त यस्तो आयो भन्छ।
म त यो गाड्नु पर्यो रहेनछ भनेर खन्दै थिएँ, तरुल त काटिँदै आयो, काटिँदै
यहाँ पनि खन्दै हुनुहुन्छ। अनि हुँदो रहेछ त तरुल, अनि यार के भयो
हुँदो रहेछ नि। नजागिने।
यहाँ हेर्नु खन्दैछ, भाँचेको छ त्यहाँ।
अँ उता गएर बढेर छ नि त त्यसो।
हे एक छाक त पुगेको नि, अनि सब्जी खाँदा पनि हो, उसिनेर खाँदा नि भयो।
टाँसेको भएको छ खोइ नि, निस्क्यो, ठुलो रहेछ त नि, ठुलो रहेछ है साथी हो।
यस्तो पता भयो।
ए साथी हर्नबिल हो, कस्तो खालको हर्नबिल हो? ठुङ्गिरह
यसको पनि थियो होला।
ल तरुल फल्दो रहेछ है साथी हो। यसरी इस्कुसको हामीले धेरैचोटि पहिले पहिले खनेन, खोइ यस्तै हुन्थ्यो कि हुन्थेन कि यसको मात्रै भएको हो कि, तर यसपालि यत्रो तरुल आयो। आम्मा यार, एउटा झ्याङको यत्रो इस्कुसको तरुल त यत्रो भएछ, यतिको हो एउटा झ्याङको।
जराहरू लामो गएको छैन,
ल हेर्नुहोस्
माटो नै के।
इस्कुसको तरुल, चाइटे रुट। ल त साथी हो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन? यो चाहिँ ब्याकयार्डको भिडियो हो। चिसो बढेकोले गर्दाखेरि अलिक हराभरा चाहिँ थिएन, सबै कुरा मसिनो खोर्सानी अझै टिपेको छैन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक होइन, मनमा के अब कमेन्ट, र अरू साथीभाइले हेरोस् जस्तो लाग्छ भने सेयर, र यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ है त। त्यसो भन्दै आजको लागि चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि तपाईँहरूलाई thank you very much for watching, र तपाईँहरूको दिन शुभ रहोस् है त। Thank you.